हजुर नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम अनुपा बन्जारा।
ए अनुपा बन्जरा। जस्तै आज तपाईँहरूको हाम्रो टिम नेपालमा चाहिँ महानगरपालिकाले हस्तक्षेप गरेको छ, अर्थात् तपाईँहरूले जुन खाना पकाउने त्यो म्यानेज गर्ने जुन स्थान बनाउनु त्यसलाई चाहिँ भत्काइएको छ र तपाईँको साथीहरूलाई पनि सबैलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। के भन्नुहुन्छ तपाईँ?
अब के भन्नु, म त हामीले चाहिँ भनिरहेको थियौँ होइन, उहाँहरूलाई चाहिँ लकडाउन पूर्ण रूपमा खुलेपछि एक हप्ता टाइम दिनु, हामी चाहिँ सबै तपाईँहरूलाई जस्ताको जस्तै बनाइदिन्छौँ भनिरहेको हो। किनकि हामीले पनि गरिब जनताहरूको लागि गरेको हो नि त। अब हामी सिन्धुपाल्चोकमा त्यत्रो अस्ति मेलम्चीमा बाढी जाँदा सिरक रसनाहरू हामीले नै लिएर गयौँ अगाडि। हिजो भर्खर दाईहरू आउनुभयो होइन, उहाँ खाना खुवाएर निरन्तर रूपमा खाना खुवाइरहेको थियो, हिजो मात्रै आउनुभयो। अनि हामीले यहाँ थापाथली पछाडि निःशुल्क भोजन जहिले पनि बिहानमा खुवाइरहेको थियौँ। अब खोइ कसरी किन चाहिँ थाहा छैन, सरकारी जग्गा हो, अन्त त सरकारी जग्गामा घरहरू बनाएर नि बसिरहेको देखेको छु है मैले चाहिँ। हाम्रो टिमले चाहिँ अब हामीले चाहिँ राम्रै कुरा गरेको थियौँ, अब लकडाउन पूर्ण रूपमा खुलेपछि एक हप्ताभित्र हामी पुरै पूर्ण रूपमा खाली गरिदिन्छौँ भन्दा भन्दै पनि उहाँहरूले चाहिँ हस्तक्षेप गर्नुभयो, साथीहरू सम्पूर्णलाई लिएर जानुभयो, कुटपिट पनि भयो, कुनै साथीहरूलाई गाडीमा नि पिट्नुभयो होला सायद। अब म चाहिँ छिटोभन्दा छिटो रिहाईको चाहिँ माग गर्छु। म मात्रै होला सायद साथीहरूमा, म मात्रै होला बाहिर चाहिँ, हजुर सायद मलाई आज यहाँ अनामनगर आउनेमा चाहिँ म मात्रै हो जस्तो लाग्छ होइन।
बाहिर रहेको चाहिँ
अब त्यही नै हो।
जस्तै तपाईँ चाहिँ यो संस्थामा जोडिनु भएको चाहिँ कति भयो?
म चाहिँ हाम्रो यो संस्था चाहिँ पोहोर 14 पहिलो लकडाउनदेखि 14 गतेदेखि निरन्तर रूपमा गरिबहरूको सेवा।
ए भनेपछि स्थापना कालदेखि नै तपाईँ हुनुहुन्छ?
म अलि पछि 1-2 महिनापछि नै, मतलब त्यही खुल्ला मञ्चमा खाना खुवाउने बेलामा चाहिँ म त्यहाँ जोडिएको।
एक दिन पछाडि जोडिनु भएको।
हजुर
हजुर, जस्तै त्यो जुन आज टहरा भत्काइयो त्यो टहरा चाहिँ तपाईँहरूको संस्थाले बनाएको, त्यो अवैधानिक थियो भन्छ नि।
हजुर हजुर। कति मेरो साथीहरूले कति मिहिनेतले गर्नुभएको उहाँहरूलाई नै थाहा छ। अघि कतिजना म थिएन होइन टहरो बनाउँदा, तर उहाँहरू कति रुनुभयो कि उनीहरूको मिहिनेतले हो नि त। त्यही पनि गरिब जनताहरूको लागि नै हो, हामीले गर्नुपर्छ, सरकारले नगरेपछि हामीले हेर्नुपर्छ भनेर गरेको, आफूलाई होइन कसैले पनि। मेरो साथीहरू दाईहरू हुनुहुन्छ, विमल दाई भाउजू कति खटिरहनु भएको छ यहाँ, नानी बाबु साना छन्, उनीहरूभन्दा पनि गरिब जनताहरूको लागि खट्नु भएको छ क्या दाई भाउजू। त्यही पनि आज दाईलाई नै पिट्नुभयो, भाउजूलाई नै लिएर जानुभयो।
हजुर, जस्तै त्यो टहरा बनाइएको जग्गा चाहिँ सरकारी थियो, यस कारणले अवैधानिक भयो भन्ने उहाँहरूको भनाइरह्यो, खास के हो त्यो चाहिँ?
हजुर, त्यो चाहिँ सरकारी नै हो होइन, जग्गा चाहिँ सरकारी हो।
हजुर।
तर यहाँ म थिएन 2-3 दिन अगाडि, यहाँ यो जुन ठाउँ हुन्छ नि स्थानीयबाट कुन प्रमुख उहाँहरूले चाहिँ लेटर दिनुभएको छ अरे, अब तपाईँहरू लकडाउनसम्म बस्नु यस्तो हुन्छ नि, त्यस्तो लेटर दिनुभएको छ अरे। सायद कसैको षड्यन्त्र हुनुपर्छ भन्दै हुनुहुन्छ सबैजनाले, षड्यन्त्र नै होला। किनकि कति ठाउँहरूमा सरकारी जग्गा अब भन्नु स्कुल भवनहरू सबै सरकारी जग्गामै खुलिरहेको हुन्छ नि त, हामीले पनि आफूलाई पर्सनल बनाएको होइन नि त, त्यहाँ गरिब जनताहरूको लागि हो, त्यो पनि एउटा सरकारी नै हो हुन त। तर जस्तो अरूले सरकारी जग्गामा अरू काम गरिरहेको छन्, हामीले पनि त्यस्तै गरिरहेको हो नि त। तर त्यो खै किन देख्नु भएन, त्यो चाहिँ थाहा भएन अब
जस्तै यो संस्थाले सडकमा रहेका भोका नाङ्गाहरूको लागि चाहिँ खाना पानी व्यवस्थाको घाँस बाँसको फाँसको व्यवस्था गरिरहेको छ।
होइन। त्यो चाहिँ हजुर
अघि पनि देखिरहेको छौँ, किनभने त्यहाँ लत्ता कपडाहरू पनि थिए, चामल, नुन, तेल, पानी सबै थियो।
चामल सबै भयो।
जस्तै यो संस्था कसरी चलेको छ र यो संस्थाको प्रमुख चाहिँ को हुनुहुन्छ?
संस्था त अब पहिला सुरुमा त हामीले नै, हामी आफैले अब हामीले नै गर्नुपर्छ भनेर गर्नुभयो अरे दाईहरूले। बिचमा अब कसैले त राम्रो काम गर्नुभयो, तपाईँहरूले डोनेसन पनि आयो होइन, तर कसैलाई पनि हामीले भिख मागेको छैन, हामीलाई पैसा दिनुहोस् भनेर चाहिँ मागेको छैन। पुगे उहाँहरूले दिनुभएको डोनेसनले नि गरिरहेछ, नपुगे आफूले अब कसरी म्यानेज गरिन्छ त्यसरी पनि गरिरहेको छ, तर कसैसँग चाहिँ भिख मागेको छैन।
छैन।
हजुर,
को यो संस्थाको प्रमुख चाहिँ को हुनुहुन्छ?
अध्यक्ष चाहिँ हाम्रो विमल पन्त दाई हुनुहुन्छ। तर पन्त अघि त्यहाँ जुन चाहिँ सबैभन्दा स्टन्टमा कुटपिट गरेर गाडीमा भ्यानमा पुलिसको भ्यानमा चढाइएको दाइ चाहिँ अध्यक्ष हुनुहुन्छ।
विमल पन्त।
अनि बाहिरबाट ईशा गुरुङ दिदीले नि हेर्नुहुन्छ। अब सपोर्ट धेरैको छ, नागरिक नेपाली नागरिक धेरैको सपोर्ट छ हाम्रो टिम नेपाललाई। अब त्यस्तै भयो। हामीले चाहिँ अब त्यही लकडाउन पछि एक हप्ताको टाइम दिनु भन्दा भन्दै पनि उहाँहरूले आज जबरजस्ती भत्काएर जानुभयो। अब त्यहाँ कस्तो कपडा कहाँ छ, चामल तेल कहाँ छ, कसरी छ केही थाहा छैन। मेरो ब्याग मोबाइल पनि वहीँ छ। अब त्यहाँ जाउँ भने आफूलाई नै समातेर लिएर जान्छ। अब मैले त रिहाईको माग गर्नु पऱ्यो नि त, म एउटा मात्रै बाँकी छु। अनि अब सानो नानी बाबु हुनुहुन्छ दाइ भाउजूको, त्यही भएर चाहिँ अब एकछिनमा म त्यहाँ गएर हेर्छु कस्तो हुन्छ।
कस्तो हुन्छ? हजुर, जस्तै आज सपना रोका मगरलाई पनि पक्रेर लगेको छ होइन?
उसलाई नि कुटपिट भयो, मेरो साथी उसलाई पनि कुटपिट भयो, उसको मोबाइल मसँग थियो।
तपाईँको साथी सपना रोका मगर,
अब
ए सपना रोका मगरमाथि पनि कुटपिट भयो।
भयो, कुटपिट भयो। उस लगायत मेरो दुई तिनजना साथीहरू लेडिजमाथि हातपात भयो। हातपात भएपछि चाहिँ पुलिसले समातेर लिएर जानुभयो। म माथि चाहिँ मलाई पनि लिएर जानुहुन्थ्यो होला सायद, मैले मोबाइलमा लाइभ बसिरहेको थिएँ, सपनाको मोबाइल मसँग थियो। अब ठिकै छ, जे भए पनि के भन्नु नै, अब त्यही हो।
जस्तै सपना रोका मगर चाहिँ तपाईँको विगत निकै लामो समयदेखि साथी र सङ्गत गरिरहनु भएको छ, कसरी चिन्नु भएको छ?
अब हजुर, उहाँलाई त मैले एउटा राम्रो सोसल वर्करको रूपमा चिनेको छु, एउटा राम्रो साथी लगायत राम्रो काम गर्ने। उहाँ चाहिँ सडकको एकदम सडकदेखि अब उहाँले चाहिँ बेवारिसे लासहरू त्यसरी पोलिराख्नु भएको छ। पहिला त चिन्दैन थिएँ, जुन अहिले त्यो बिबिसीले उहाँको नाम ल्याएपछि मैले चिनेको हो। राम्रो लाग्छ, राम्रो काम गर्नुहुन्छ उहाँले, एउटा राम्रो सोसल वर्कर हो।
तर आज उहाँलाई त पक्रेर लगियो नि त
लग्यो, अब के गर्न, मैले त के नै गर्न सक्छु र म त्यहाँ जानु भने मलाई नै उ गरेन। मैले त त्यही रिहाईको माग गर्न सक्छु। अब छिटोभन्दा मेरो सम्पूर्ण साथीहरू, दाई हुनुहुन्छ, भाउजू हुनुहुन्छ, साथीहरूलाई चाहिँ छिटोभन्दा छिटो रिहाई गरिदिनु होला भनेर चाहिँ अब हजुर।
भन्नुहुन्छ। हजुर, जस्तै तपाईँहरूलाई इन्फर्म गरिसके, तपाईँहरूलाई सूचना तपाईँहरूलाई चाहिँ अगाडि सूचना दिएको रहेछ हामी भोलि भत्काउन आउँदैछौँ भनेर, तर तपाईँहरूले किन त्यो म्यानेज गर्नु भएन त्यो बिचमा चाहिँ?
होइन, म्यानेज गर्न हेर्नु त्यहाँ तपाईँले पनि देख्नुभयो होला कति धेरै कपडाहरू थियो। हामी अब साथीहरू पनि कोही हिजो राति मात्रै मेलम्चीबाट आउनुभएको, अनि सरकारी जग्गा अहिले फेरि तत्कालीन त्यो निकालेर केही काम गर्नुपर्ने अवस्था पनि छैन नि त त्यहाँ, हामीले त्यो पनि बुझेको हो। अब तत्कालीन केही काम छैन भनेपछि सायद मान्नुहुन्छ होला। अब गरिबको लागि भनेपछि सबैले त त्यो आफ्नो मनमा हुन्छ नि त, गरिबलाई त हो, म पनि यस्तो ठाउँमा भयो भने मैले यही खाने हो, मैले यही लाउने हो, त्यस्तो सोचेर हामीले गऱ्यौँ। तर उनीहरू फरक हुनुहुँदो रहेछ है हामीले सोचे भन्दा चाहिँ।
जस्तै तपाईँलाई हिजो सूचना दिन आयो होइन, सम्बन्धित निकाय चाहिँ तपाईँलाई सूचना दिन आयो, सूचना पाइसके पछाडि तपाईँहरूको बिचमा पनि आन्तरिक छलफल भयो होला नि?
हजुर हजुर, छलफल त भयो, छलफल भएपछि छलफल भएर हामीले अब त्यो कसरी हटाउने, कहाँ राख्ने, म्यानेज गर्नै सकिएन कि कहाँ राख्नु हामीले त्यत्रो लत्ता कपडा। त्यो अब यतापट्टि एउटा क्लब छ, त्यो क्लबमा त भान्सा नै भयो नि त, हाम्रो भान्सा एकजना भित्र सुत्नुहुन्छ राति कपडाहरूको सुरक्षाको लागि, अनि हामीले कहाँ राख्ने म्यानेज गर्नै सकिएन वास्तवमा।
ए
त्यही हो, म्यानेज गर्न नि सकिएन। तर हामीले पनि बारम्बार भनिराखेको थियौँ, अब लकडाउनको एक हप्ताभित्रमा हामी खाली गरिदिन्छौँ खुलेपछि भनेर, तर त्यस्तो भयो, सोचे जस्तो चाहिँ भएन। मान्नुहुन्छ होला त्यस्तो भनेपछि सोचेको थियौँ हामीले, तर अपोजिट भयो।
जो तपाईँहरूले चाहिँ हामी रिक्वेस्ट गर्छौँ, अनुरोध गर्छौँ, अनुरोध गर्दाखेरि मान्नुहुन्छ होला भन्ने।
अघि पनि हात जोडेर विमल दाइले गाडीमाथि गएर यति छोडिदिनुहोस्, मैले गरिब जनताहरूको लागि गरेको हो भन्नुभयो, तर उहाँलाई नै हातपात गरियो, कुटपिट गरियो, गाडीमा हालेर लिएर गइयो। अनि अब त अरू के नै भन्नु छ र।
अब तपाईँ के गर्नुहुन्छ?
अब म त मैले के गर्नु, मैले त जति सक्दो गर्छु, मेरो साथीहरू दाईहरू हुनुहुन्छ उहाँको लागि रिहाईको माग गर्छु, त्यही नै हो। अब एकछिनमा त्यहाँ खाली गरेपछि त्यहाँ हेर्न जान्छु, सायद पुलिसहरूले चाबी लगाएको छ कि छैन, लगाएको रहन्छ भने त्यो कुर्नु पर्यो। हाम्रो त त्यहाँ त्यस्तो गरिब जनताहरूको लागि कति नेपाली दाजुभाइ दिदीबहिनीहरूले विदेशमा खटेर पसिना गरेर कमाएको पैसाहरूले लगानी गरेको हो नि त त्यो। अब उहाँहरूको दुःख त नजाओस् भन्नलाई त्यहाँ रेखदेख गर्नु पर्यो, चाबी लगाएको
हजुर, जस्तै तपाईँको अनुमान चाहिँ कोही शत्रु लाग्यो होला कि भन्ने एउटा अनुमान गर्नुभयो होइन सबैको, तर
होइन। मेरो मात्रै होइन, हामी सम्पूर्ण स्थानीयहरूलाई सोध्नुहुन्छ भने हाम्रो टिमले नराम्रो गरेको छैन कसैले पनि भन्नुहुन्न कि एक दुईजनाले अब को हो त थाहा छैन, तर षड्यन्त्र नै हो भन्नुहुन्छ होइन। अब षड्यन्त्र नै होला,
जस्तै के कारणले चाहिँ षड्यन्त्र हुन सक्छ त? तपाईँको अनुमान के चाहिँ छ त?
त्यो रिसिभी त केही पनि छैन हाम्रो टिम नेपालसँग कसैको पनि।
होइन, तपाईँको बाहिरबाट धेरै पैसा आयो र यहाँ चाहिँ
अब सायद त्यही हुन धनी,
त्यो त्योभित्र पनि दुरुपयोग भयो भन्ने अनुमानले षड्यन्त्र गरिएको हो कि केले होला?
अब त्यो त षड्यन्त्र गर्नेलाई नै थाहा होला। अब डोनेसन आउँछ, डोनेसन अनुसारको हामीले गरिबहरूलाई गराइरहेको पनि छौँ। अब अस्ति पनि मेलम्चीको जुन त्यो हेलम्बु भन्ने ठाउँमा गाडी नजाने भएर हामीले हेलीमा सामान पुऱ्याएको थियौँ होइन। अब सबैभन्दा अगाडि हेलीमा सामान पुऱ्यायौँ, हिजोसम्म दाईहरू गएर त्यहाँ निःशुल्क भोजन तयार गरेर आउनुभयो, उहाँबाट हामीलाई सम्मान गरेर प्रमाणपत्र दिएको छ कि मेयर उपमेयरहरूले मेलम्चीबाट। आखिरी यहाँ चाहिँ अब आफूले गरिरहेको यस्तो देख्दा देख्दै पनि त्यस्तो राम्रो दुःख गरेर बनाएको, हामी आफैले बनाएको टहरो भत्काउँदा चाहिँ निकै नै दुःख लागेको छ।
दुःख लाग्यो।
हजुर।
हस्, यहाँलाई आफ्नो विचारका लागि धेरै धेरै धन्यवाद।